यो चाहिँ म अनबक्सिङ गर्नेवाला छु। ल खेला हौ। ल योपालि त मेरो सबै फुल बिग्रेछ है, पानी बेसी परेकोले गर्दा। ल हेर्नुहोस् न, सबै यति दामी एजेलिया चाहिँ ओपन टेरेसमा राखेको थिएँ, त्यही भएर यस्तो भइरहेको छ है।
सबै पानीले गर्दा बिग्रियो।
अब चाहिँ यो फुललाई म यस्तो दामी बनाउने छु है, तपाईँहरूलाई पनि देखाउने छु। मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेपछि एउटा बेल आइकन हुन्छ, त्यसलाई पनि प्रेस गरिदिनु होला ताकि मेरो भिडियोलाई मिस गर्नुहुने छैन। गाइस, मैले यो फुलको पटलाई चाहिँ मैले यहाँ कलको छेउमा ल्याएको छु हो। यसलाई म अब सबै यो पुरानो सुकेकोहरूलाई निकालेर चाहिँ राम्रो सफा गर्नेछु। पानी पर्दैछ, रात पनि पर्दैछ, छिटो छिटो गर्नुपर्ने छ। हेर्नुहोस् है गाइस, मैले फुल चाहिँ धोएर यस्तो बनाइसकेँ है। यहाँनिर रेडी गरिरहेको छु, पटहरू सबै धोएर यहाँ रेडी गरिरहेको छु। अब रात पर्दैछ है, निकै अँध्यारो भइसकेको छ। अब म यसलाई चाहिँ सेट गर्नु भ्याउँछु कि भ्याउँदिनँ तपाईँहरूलाई देखाउने छु, एकछिन पर्खिनुहोस् है। गाइस, म चाहिँ पेल्सो लाजेन आज घर जाँदैछ भनेर हिजो चाहिँ गएन, अनि हतार हतार गरेर आमाकोमा आएको छु। पेल्सो लाजेनलाई चाहिँ एकछिन भेटिराख्नु पऱ्यो भनेर तपाईँहरूलाई देखाउने छु पेल्सो लाजेन चाहिँ कसरी रेडी भएछ है। सानो हतार हतार गरेर होइन बा गइसकेँ कि आज छुट्टीको दिन, खानाहरू पनि अलिक ढिलो ढिलो भइहाल्छ नि त, त्यही भएर है। पेल्सो लाजेनको चाहिँ यहाँनिर रेडी रहेछ सामानहरू सबै है। यहाँ हल्ला गर्दैछ, आधी सामान लिएर चाहिँ गएर आएको होला। सामान पुऱ्याएर आउनुभएको? ए आ खौस त पुरा रहेछ त अन्त। के बोक्यो ब्रायनले चाहिँ? भारी बोक्यो? आमा, ए अर्चित त भारी बोकेर आएको अन्त हौ। यता मेरो आमा चाहिँ स्याड भएर बसिरहनु भएको रहेछ हो। नातिनीहरू चाहिँ अब उता जान्छ, अब नाम्ची जाँदैछ भनेर आमा चाहिँ यता एकदम स्याड भएर बसिरहनु भएको रहेछ। आमा नेसर आएको छैन आज, नातिनीहरू जान्छ भनेर?
कहाँ दुईजनालाई नुहाइदिएँ हो, अन्त रेडी बनाइदिएँ, दुधहरू खुवाएर नेस्रो लागिरहेको छ नि।
ए अब
आजदेखि सुनसान हुने भयो नि त।
आज सुनसान हुन्छ है अब।
यहाँ मात्रै छ।
होइन रेडी भएर पनि बसिरहेको रहेछ। लाचेन र पेल्सी चाहिँ लाइट बालिहाल्नु पऱ्यो। के लाइट छैन क्या हो? ए हेर्नु त यहाँ यति राम्री राम्री भएर बसेछ घर जानुको लागि। हेर्नु त यहाँ, भोलिदेखि चाहिँ अब सुनसान हुने भयो। सुतिरहेको रहेछ दुईजनै। खालि बदमास गर्छ दादाहरू चाहिँ है। है पेल्चो, खालि बदमास गर्छ दादाहरू हो। के कोताको हो? बहिनीको ब्याग त ठुलो रहेछ त अन्त, बुटीको ब्याग होला। यहाँ हेर्देऊ न पेल्चो हो, यहाँ हेर न यहीँ। आज त अन्त पनि राम्रै राम्रै भएर बसेछ त घर जानुको लागि।
मलाई त यसो हो, राम्रोसँगले हेर त यहाँ।
मोटो? मोटो त अब मोटै छौ नि, अलिक मोटो भएको छ त।
ज्योति मङ्गलको जस्तो देखाएको।
ज्वाइँले त्यसो भन्नुहुन्छ होइन, राम्रो देखिरहेछ, राम्रो देखिरहेछ त। लाजन पनि उठ्यो।
के उठ्यो?
यिनीहरूलाई बाबालाई दिनु है घरमा गएर।
होइन कति बेसी सुत्छ हौ उता, यता देखाउनु त।
कति सुत्छ भरे झन् कम्ती सुत्छ यो चाहिँ।
अहिले भरे 2-3 बजीतिर उठ्छ है ऊ।
अब नुहायो भने
त्यही लरक्कै परेर सुत्यो हो म नि।
हो।
यो हेर्नु नि जुत्ता चाहिँ हिँड्नै हिँड्नु थालेको छैन जुत्ता। हेर्नु नि यहाँनिर कति मजाको जुत्ता।
अहिलेको 3 महिनामै कति महँगो परेको
औ बाहिर निकाल्दाखेरि छोडिरहेको छ है जुत्ता। मैले अर्चितको त्यस्तै भएको छ, एउटा जुत्ता एउटा मात्रै लाएर हिँडेर।
टाइट।
यिनीहरू सबै हेर्नु त नानीमा झुत्तेको, सब नानीमा झुत्तिरहेको छ हेर्नु। बहिनी चाहिँ बोक्नु नपाएर पछि पछि हिँड्दैछ। घर चाहिँ पुरा मेस भइरहेको छ। ल पेल्चो उठेको तिमी चाहिँ? उठिदिएको उठिदिएको निदाइरहेको छ है राम्रोसँगले भर्खर। होइन गयो।
बहिनी हातमा फुटिरहेको।
यति यति होइन।
खै हातमा फुपू गरौँ।
कल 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 त्यो मै
ल म बिचरा के खाक थुङ्गार्छ, अलिअलि फुक्नुपर्छ नि, फुपू गर्नुपर्छ।
ए बहिनी जो जस्तो लागेको नि।
थुक्नु त कहाँ थुक्नुहुन्छ हौ। मै नि खै खै पेल्चोको हातमा पनि फुपू गरौँ। लु मै नि
बाई बाई भन्नु, बाई बाई।
बहिनीले पुग्यो।
बोक्नु सक्छ बहिनीले? बहिनी तिमी जाने हो पढ्न जाने हो रोडमा?
बाई बाई।
जाँदैन?
ज्वाइँ छ, अनिता छ, अनिस छ। मैले फर्स्ट टाइम बोकेको अरे यसलाई।
अनिस
फर्स्ट सुरु जन्मिने साथ मैले नै बोकेको त यसलाई त क्या। मैले फर्स्ट टाइम बोकेको होला यसलाई त भन्दैछ, उयोलाई मात्रै देखेर होला नि। अब अन्त त्यसलाई मात्रै बोकेको थियो, यसले चाहिँ मलाई फर्स्ट
आज छैन चेन्ज, पैसा छैन।
सक्छ बोक्नु?
टाइम बोकेको होला।
पैसा दिनुपर्ने थियो, छैन आज पैसा।
सक्छ? कहाँ मिठाई खानु त बेला भएको छैन, के पैसा दिनुपर्छ।
त्यही त।
मिठाई खाने बेला भएको छैन नि बहिनी। औ ब्याङ्कमा त जान्छ तर ल। मैले कल कल गरेर अप्सन गरेर पागलै आएको यसलाई सुतिरहेको थिएँ नि त।
ल बाई बाई, राम्रोसँग जानुस् ल, फोन गर्नु ल। औ बाई बाई।
ल ल ल, बाई बाई।
ऊ ठोकाउँछ है फुर्छ ल। दिदी भात खाएको?
हाम्रो घर चाहिँ सुनसान भयो, अघि कति हल्ला थियो, अहिले चाहिँ अब सुनसान भयो।
खाल्यो अब।
औ गएको ल म थालिहालेको फेरि, अन्त
हुन्छ। अब मेरो साफसफाइ भएको अब।
साफसफाइ सुरु भयो फेरि, कम त सुनसान भयो नि। आमा गएको ल, मेरो पनि काम पुरा छ। गाइस मैले चाहिँ हिजो तपाईँहरूलाई मैले त्यो एजेलियाको प्लान्ट चाहिँ कहाँ राख्छु भनेर देखाउँछु भनेको थिएँ, तर राति भएर चाहिँ मैले देखाउनु सकिनँ है। मैले सफा गरिसकेर ल्याइसक्दाखेरि चाहिँ खाना बनाउने टाइम भइसकेको थियो, त्यो भएर छिटो छिटो खाना बनाउनुपट्टि लागेँ। र तपाईँहरूलाई अहिले म देखाउँछु है। आज चाहिँ छुट्टीको दिन छ, अलिकति टाइम छ नि त। हलको कर्नरमा चाहिँ मैले यहाँनिर यसरी राखेको छु। मलाई चाहिँ लास्ट इयरदेखि नै यो प्लान्टलाई चाहिँ यहाँ राख्नु मन थियो है, यो फुललाई चाहिँ, एजेलिया। गाइस यहाँ चाहिँ एकदमै एउटा तपाईँहरूले देख्नु भएको छ कि छैन है, यो प्लान्टलाई चाहिँ एउटा किरा हुन्छ, मैले हिजै भनेको थिएँ है। मलाई डाउट लाग्दै थियो त्यो किरा छ होला भनेर, किनभने बर्डहरू पुरा खाएको थियो नि त, बर्डहरू पुरा खाएको थियो, यसलाई यो फ्लावरहरू पनि पुरा बिगारेको थियो, त्यही भएर मलाई डाउट लाग्दै थियो एउटा किरा छ होला भनेर है। म तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् ल यहाँनिर छ कि छैन म चेक गर्दैछु, किनभने चाहिँ यहाँ भुइँमा चाहिँ यसले चाहिँ टोइलेट गरेको रहेछ नि त। यस्तो टोइलेट छ भने चाहिँ थाहा भइहाल्नुहोस् कि तपाईँहरूको प्लान्टमा पनि किरा छ भनेर है। यहाँ हेर्नुहोस् न, यहाँ पनि पुरा मैला गरेछ है यसले चाहिँ, यो किराले। र अब म यो किरालाई चाहिँ खोज्दैछु है, किरा कस्तो हुन्छ होला यसको गेस गर्नुहोस् ल। तपाईँहरूले देख्नु हुँदैछ, हेर्नुहोस् त यसमा किरा कहाँ छ, म चाहिँ हेर्दैछु है। तपाईँहरूले चाहिँ देख्नुभयो कि भएन? मैले चाहिँ देखेँ है, अर्चितले पनि देखेँ भन्दैछ। खोइ देखाउ त नानी, तिमीले हेर्छु म। कुन छ कि लु हेर त, कहाँ छ तिमी किरा? किरा कहाँ छ देखाउ त तिमी लु। मैले चाहिँ देखेँ हो किरा, लु तिमी हेर त, यसमा किरा छ कि छैन हेर त लु, कहाँ छ?
चस्मा कहाँ छ मेरो?
चस्मा लाउनु पर्दैन, मैले देखिसकेँ यो किरा चाहिँ यत्रो ठुलो छ हो।
यो यो
हँ? त्यो किरा कहाँ त्यस्तो सानो हुँदैन, ठुलो हुन्छ नि किरा, ठुलो किरा छ एकदम।
ए
यो चाहिँ जस्तो यसको बोट छ है त्यस्तै भएर बसेको हुन्छ यसले चाहिँ, यो चाहिँ क्यामोफ्ल्यास भएर बसेको हुन्छ।
मलाई थाहा छैन।
लु छोड, म तिमीलाई देखाउँछु है। गाइज हेर्नुहोस् त, मैले अघिदेखि देखाइरहेको थिएँ तपाईँहरूलाई, म चाहिँ देखिहालेँ किनभने सधैँ पनि यसलाई म हेर्छु नि त। लु हेर त नानी, यति भित्रमा छ, कहाँ छ किरा?
छोड्नु, म यतापट्टिबाट
लु हेर त लु। अर्चितले चाहिँ यसरी हेर्दैछ हो, अघिदेखि पनि देखेको छैन।
देखिनँ, मलाई थाहा छैन, तर देखाइहाल्नु लाग्यो।
म चाहिँ प्लान्ट लभर भएकोले गर्दा चाहिँ अघि नै देखिहालेँ मैले हो। यसको टोइलेट देख्ने बित्तिकै। यहाँ हेर त नानी कत्रो छ।
त्यो हो,
अँ देखेनौ?
त्यो हो।
अँ यहाँ हेर त यी किरा, अबुई डरै लाग्दो। फर्स्टमा त मलाई पुरा डर लाग्ने हो, अहिले चाहिँ डर लाग्दैन। ल हेर्नुहोस् त गाइस, यहाँ चाहिँ यस्तो किरा हुन्छ है।
यो गाइस यी दिनु त
तपाईँहरूको प्लान्टमा छ भने पनि यसलाई चाहिँ निकाल्नुपर्छ। अँ नानी हराउँछ, अहिले म समातेर निकाल्छु यसलाई चाहिँ। म अब यसलाई, मलाई पनि डर लाग्छ हो, यसलाई चाहिँ म पेपरहरूले समातेर चाहिँ फ्याँक्नेवाला छु है। एकछिन यो हराउँदैन, एकछिन म तपाईँलाई मेरो अर्को प्लान्ट चाहिँ मैले कहाँ राखेको छु त्यो देखाउँछु है। दुईवटा प्लान्ट थियो नि त, एजेलिया प्लान्ट हो।
कसरी हिँड्छ यो चाहिँ? हिँड्नु चाहिँ कसरी हिँड्छ?
यो हिँड्दैन नानी, राति हिँड्छ कि, रातितिर हिँड्छ यो कि, त्यत्तिकै बसिरहेको हुन्छ यो, त्यही बसिरहेको हुन्छ, अब थाहा नै हुँदैन। यसको चाहिँ यो टोइलेटले गर्दा मात्रै थाहा हुन्छ हो। अर्को प्लान्ट चाहिँ मैले अर्को कर्नरमा राखेको छु, म तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् त गाइस, अर्को प्लान्ट चाहिँ मैले यसरी हलको अर्को कर्नरमा राखेको छु है। यसरी अहिले चाहिँ यो पानीमा बाहिर ओपन टेरेसमा भएकोले गर्दाखेरि चाहिँ राम्रो आएको थिएन नि त, यो राम्रो आएकै थिएन। यसको फ्लावरहरू सबै पानीले गर्दा झरिसकेको थियो। अब चाहिँ मैले चाहिँ यसलाई चाहिँ यहाँ राखेको छु। यो चाहिँ देख्नुहुनेछ है, कति बेसी बर्डहरू लागेको छ। यो सबै फुल्दाखेरि कति राम्रो देख्छ। म तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउँछु है। तपाईँहरूलाई मेरो आइडिया कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है। म फेरि पनि भन्दैछु तपाईँहरूलाई, प्लिज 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 तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, मलाई धेरै सपोर्ट गर्नु होला। तपाईँहरूको सब्सक्राइबले चाहिँ मलाई मोटिभेट गर्छ नि त, म फेरि नयाँ नयाँ भिडियोहरू बनाउनु मलाई मन लाग्छ। सो अब यसलाई चाहिँ तपाईँहरूले भन्नुहुँदै होला भित्र राखेको रहेछ त्यो प्लान्ट, राम्रो हुँदैन भन्नुहुँदै होला है। आज चाहिँ छुट्टीको दिन छ, त्यही भएर म घरमा निस्किँदिनँ। त्यही भएर मलाई घर चाहिँ एकदम चिटिक्क मनपर्छ। सो त्यही भएर मैले पर्दाहरू हटाएको छुइनँ है। यहाँनिर म ड्युटी गएको टाइममा चाहिँ यो पर्दाहरू सबै हटाएर यसलाई म घाम दिन्छु है। दुइटै साइडको, यताको पनि म त्यसै गर्छु। यो पर्दाहरूलाई हटाएर चाहिँ मजाले यसलाई घाम दिन्छु र राम्रो देख्छ। यहाँ सधैँ राख्ने यो प्लान्टहरू चाहिँ मैले यसलाई सिफ्ट गरेर यहाँ बाहिर हावा खानुको लागि यहाँ राखिदिएको छु है। किनभने प्लान्टलाई पनि बाहिर निकाल्दै राख्नु जरुरी हुन्छ नि त। यिनीहरूले पनि अक्सिजन पाउनुपर्छ राम्रोसँगले है, सनलाइट पाउनुपर्छ, सरी सनलाइट पाउनुपर्छ है, मजाले उज्यालो हावा पाउनुपर्छ। बाहिरभित्र गर्दै गऱ्यो भने चाहिँ यिनीहरूलाई राम्रो हुन्छ। भित्र मात्रै राखिराख्यो भने चाहिँ प्लान्ट बिग्रिन्छ, मर्छ है। अब यसलाई म वाटरिङ गर्छु है। तपाईँहरूको यस्तो प्लान्ट छ, हेर्नुहोस् त कति राम्रो छ यो त, कस्तो राम्रो देख्छ हेर्नुहोस् न। विकास चाहिँ हावा खानु भनेर बाहिर निस्किसक्नु भएछ, तर विकासको यहाँनिर छोरा चाहिँ यहीँ रहेछ, भित्र आएर बसिरहेको रहेछ हो।
ऱ्याम हालिदिनु भन्दैन गाइस।
खालि रिसाउँछ, तर आज मलाई अर्चितले कति भाँडा धुनु सघायो है। है अब त ठुलो भयो, नानीले सघाउँछ नि होइन नि, कति भाँडा धुनु सघायो। अब यो चाहिँ म अनबक्सिङ गर्नेवाला छु गाइस, हेर्नु होला है। एकदमै राम्रो सामान छ, म अर्डर गरेको छु, तर कस्तो आयो म तपाईँलाई देखाउने छु है।
म कैँची ल्याउन गएको।
अर्चितले चाहिँ खोल्दैछ, साह्रो ढिलो खोल्छ, म आफै खोल्छु भनेको, अहिले हात काट्छ कि भनेको सुन्दैन अर्चितले हो। म खोल्छु भनेको टेरेको छैन, आफै खोल्छु भन्दैछ, कम्ता ढिलो गर्दैन कि। यो चाहिँ तपाईँको फर्स्ट पार्सल है। यहाँ चाहिँ मैले के मगाएको छु भन्दाखेरि चाहिँ मेरो वासिङ मेसिन चाहिँ पुरा गडङ डङडङ गरेर कुद्छ नि त, घरि अगाडि सर्छ घरि पछाडि सर्छ हो, त्यस्तो हुन्छ। त्यसको लागि चाहिँ मैले स्ट्यान्ड मगाएको छु। कतिको युजफुल हुने रहेछ है। यो त एकदम युजफुल प्रडक्ट हो है, सामान हो, तर अब लगाएर चाहिँ कतिको यसले काम गर्दो रहेछ है, म तपाईँहरूलाई देखाउने चाहिँ। हेर्नुहोस् त, यो चाहिँ यस्तो रहेछ हो, यो मुनि चाहिँ रबर रहेछ, यो चाहिँ रबर रहेछ। यसले चाहिँ ग्रिप गर्छ भनेर भनेको छ, कतिको ग्रिप गर्दो रहेछ है, कतिको चल्दो रहेछ म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, एकदमै सस्तो छ है, सस्तो पनि छ, राम्रो रहेछ, प्रडक्ट राम्रो रहेछ है, राम्रो खालको रहेछ, राम्रो आएको रहेछ।
सेकेन्ड बक्स गाइस।
यो चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले कति 199मा मगाएको थिएँ है, राम्रो रहेछ। कतिको काम गर्दैछ, लास्टिङ कतिको लास्टिङ गर्दैछ म तपाईँहरूलाई देखाउने छु।
गाइस, टावर बनाएँ मैले।
तपाईँहरूकोमा पनि छैन भने चाहिँ मगाउनु होला है, मन पऱ्यो भने चाहिँ, राम्रो रहेछ भने चाहिँ म यसको लिङ्क छोडिदिन्छु, तपाईँहरू पनि अर्डर गर्नु सक्नुहुन्छ।
टावर बनाएँ।
सेकेन्ड पार्सल चाहिँ यहाँ मेरो छोराले खोल्दैछ है। यो चाहिँ के रहेछ भन्दा चाहिँ यो चाहिँ मैले के भनेको थिएँ भने स्पा क्याप मगाएको थिएँ है। तेलहरू लगाएर, ओइलिङहरू गरेर है, स्पा क्रिमहरू लगाएर चाहिँ यो राख्ने, टाउकोमा ओढेर बस्यो भने चाहिँ, एकछिन बस्यो भने चाहिँ यसले स्पा हुन्छ है घरमै। यहाँ चाहिँ अर्चितले लगाइरहेको छ है, कस्तो ठुलो पाएछ त है, तर एडजस्टेबल रहेछ नि त, एडजस्ट गर्नुहुने रहेछ। यो चाहिँ एडजस्टेबल रहेछ नि त, यो यहाँ रहेछ हो, यसलाई एडजस्ट गर्नुपर्ने रहेछ नि त।
एडजस्टेबल हो।
यसलाई चाहिँ यहाँ छ, यो चाहिँ तपाईँको प्लग जोड्नुपर्छ यसलाई चाहिँ है।
Once more guys.
एकछिन नानी,
थर्ड पार्सल, यो सबसे भन्दा ठुलो छ गाइस।
यो चाहिँ थर्ड पार्सल हो। यो चाहिँ एकदमै हामीलाई चाहिने सामान, एकदमै राम्रो सामान मैले अर्डर गरेको छु है। म चाहिँ ब्याक पेनको पेसेन्ट हो, अन्त त्यही भएर चाहिँ मलाई एकदमै घरहरू सफा गर्नु चाहिँ एकदमै साह्रो पर्ने, जहिले पनि घर सफा गरेपछि मलाई 2 दिनसम्म ब्याक पेन हुने है। त्यही भएर चाहिँ एउटा मप मगाएको थिएँ। मप चाहिँ मेरो अलरेडी थियो, तर त्यसको मपको चाहिँ मेरो त्यो यस्तो जगमा गरेर फेरि फेरि घुम्छ नि, हौ त्यो चाहिँ मेरो बिग्रिरहेको थियो। त्यही भएर चाहिँ एउटा नयाँ खालको रहेछ, राम्रो लागेर चाहिँ मैले अर्डर गरेँ। नानी सबै बेड मैला हुन्छ है, बेड मैला हुन्छ। उहाँ मुनि मुनि राख न, उहाँ भुइँमा राख त नानी।
गाइस,
उता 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 अलिक उता राख न, उता उता पर राख न, हो त्यहाँ अझै।
गाइस, यो खोल्नै साह्रो परिरहेको छ यहाँनिर बक्स र टाइट।
तिमी सक्दैनौ कि तिमी? खासै छुरीले काट, त्यो छुरीले काट न हौ। के सामान होला, कस्तो होला है, तपाईँहरूलाई पनि हेर्नु मन परिरहेको होला।
गाइस, निक्ल्यो।
हेर्नुहोस् गाइस, यो चाहिँ यस्तो सामान हो है। यो चाहिँ एकदमै सानो छ। अर्कोमा चाहिँ तपाईँको दुईवटा हुन्छ नि त, दुईवटा साइडमा एकपट्टि स्पिन गर्ने, एकपल्ट चाहिँ एकपट्टि चाहिँ सफा गर्ने हुन्छ। यो चाहिँ सानो खालको छ। मलाई चाहिँ एकदम राम्रो लागेर चाहिँ मैले अर्डर गरेको थिएँ है। हेर्नुहोस् है, यस्तो सामान छ हो। यो चाहिँ तपाईँहरूलाई जोडेर पनि देखाउने छु। यसको चाहिँ यो एउटा मात्रै रहेछ, दुईवटा रहेछ, यो दुईवटा आएको रहेछ।
दुइटा छ, दिनु त।
यसले चाहिँ पुरा फ्यार फ्यार गरेर घुमाउँदैन है, नघुमाउने। हेर्नुहोस् त, यसको चाहिँ कम्ती छ, यो पुस्नु पनि सजिलो हुने, मजाले घोप्ने त्यो खालको रहेछ हो।
गाइस, यसमा भेल्क्रो रहेछ। म यहाँनिर असेम्ब्लिङ गर्दैछु।
अर्चितले चाहिँ यहाँ फिट गर्दैछ।
ट्राई
भित्काउँछ है नानी, भित्काउँछ है।
गाइस, मप असेम्बल भयो।
छिटो गर छिटो।
यसलाई यहाँनिर हाल्नुपर्ने हो।
पर्ने रहेछ। घुमाउँदा चाहिँ के हुने रहेछ भने तपाईँको यो चाहिँ यसले चाहिँ पानी उँभो आउँदो रहेछ यहाँबाट। यसले चाहिँ सफा गरेर चाहिँ मैला पानी चाहिँ यहाँ यसरी बाहिर जाने रहेछ, त्यस्तो रहेछ। अब यो चाहिँ गर्दा चाहिँ काम गर्दा चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूलाई देखाउने चाहिँ म।
गाइस, त्यही कारण मेरो आज रुम पुस्ने प्लान गरिरहेको थिएँ, टक्कै यो सामान पनि आयो।
अर्चितले चाहिँ सफाइ कर्मचारी गोइङ अप भन्दैछ। गाइस, मैले एमाजोनको पार्सल चाहिँ अनबक्सिङ गरिसकेँ है, तर एउटा काम चाहिँ रहिरहेको छ। मैले अघि तपाईँलाई देखाएको थिएँ मेरो फुलमा चाहिँ किरा छ भनेर। त्यो किरा चाहिँ अब म हातले टिप्नु डर लाग्छ मलाई र म चाहिँ कागजले टिप्दैछु। त्यसलाई चाहिँ म फ्याँकिहाल्छु, किनभने त्यो अर्को जग्गामा जान्छ है। अर्को जग्गामा गएपछि फेरि देख्दैन, त्यसले फेरि फुल खान्छ, भुँडीभरि टोइलेट गरेर मैला गर्छ। सो म त्यसलाई पहिला फ्याँकिहाल्छु है। यसलाई चाहिँ म यसरी पहिला छिराउँछु, कताबाट निकालौँ भन्ने भइरहेको छ। हेर्नुहोस् त, डर लाग्छ नि मलाई पनि कि। यसरी चाहिँ यसलाई म अब हातले पक्रियो भने बित्छ होला भन्ने डरले यसलाई चाहिँ म यसरी पक्रिन्छु हो। यसले नि गर त, हेर्नु देखाउ त, हेर यता देखाउ त, उँभो गयो हो। यहाँ पल्ट्यो है, कर्भ भयो।
गाइस, ऊ गाइस हल्लिँदैछ
छोरा त मलाई अप्ठ्यारो भयो। यसलाई चाहिँ यसलाई यता तान्छु कि
एकछिन।
डरै लाग्यो। आइ कस्तो डर लाग्दैन नि, कत्रो टाइट हो। यहाँ ल्याऊ त, यहाँ देखाउ त, हेर्नुहोस् त गाइस, कत्रो ठुलो छ। आम्मामा, हेर्नुहोस् एकदम मरेको जस्तो भएर बसिरहेछ, क्यामोफ्लेज भएर चाहिँ जस्तो त्यो एजिलियाको रुख त्यस्तै भएर हेर्नुहोस् त, सुकेको डन्ठी जस्तै भएको छ। साँच्चीमै चाहिँ डर लाग्छ त अन्त यसलाई। अब म यसलाई तल फ्याँकिदिन्छु डल्लो बनाएर। गाइस, मलाई चाहिँ यो प्रडक्ट चाहिँ एकदम राम्रो लागेको थियो, तर तपाईँहरूले देख्नुहुँदैछ यहाँ अलिकति ड्यामेज रहेछ है यो, त्यही भएर चाहिँ म रिटर्न गर्नेवाला छु। चाहिँ 1700 तिरिकन चाहिँ यस्तो किन चलाउने भनेर चाहिँ म यसलाई रिटर्न गर्दैछु। अदरवाइज यो चाहिँ प्रडक्ट चाहिँ राम्रो थियो, ड्यामेज नभएको भए चाहिँ है। छोराले चाहिँ यहाँ पुरानै मपले यहाँनिर सफा गर्दैछ, नयाँ मपले ट्राई गर्नेवाला थियो बिचरा है। पुरानै ठिक छ होइन नि अहिले है। यस्तो कामहरू चाहिँ उसलाई गर्नु अलिअलि मनपर्छ है, तर एक दिन गर्छ छोड्छ, तर अब सधैँ गर्छ होइन नि है।
मेबी।
है राम्रो छ मेरो छोरा, ज्ञानी छ, यहाँ सफा गर्दैछ।
मेबी।
गाइस, आजको भ्लग चाहिँ निकै लामो भएको जस्तो छ है। मेरो स्पा क्याप र मेसिनको स्ट्यान्डको अपडेट चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा दिनेछु। र आजलाई चाहिँ यति नै। Thank you for watching. मेरो भिडियो सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।